यहाँलाई स्वागत छ।
धन्यवाद।
संविधान सभाका पूर्व अध्यक्ष भनौँ, उहाँ त एक्लो अध्यक्ष पनि हो होइन, र प्रतिनिधि सभाका पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको जो दुःखद मृत्यु भएको छ, आजको दिन उहाँलाई कसरी सम्झिनुहुन्छ, जो मैदानमा रहेका पार्टीका नेताहरूभन्दा फरक हुनुहुन्थ्यो भने त्यो अर्थमा चाहिँ?
सुभाषजी विभिन्न समयमा विभिन्न पदमा आसीन हुनुभयो। म उहाँ कानुन मन्त्री 52को 51-52को क्याबिनेटदेखि नै मैले उहाँलाई चिनिरहेको। पछि समितिहरूमा पनि नजिकी थियो। संविधान सभाको अध्यक्ष हुँदाखेरि पनि सानिध्यता थियो। सभामुखको रूपमा उहाँ जतिको निष्पक्ष सभामुख हामीले अरू उदाहरण पाउँदैनौँ। उहाँको सबैसँग समान व्यवहार थियो, चाहे त्यो सभामुखको चेयरमा होस् वा आफ्नो अफिसको चेम्बरमा होस्, त्यो नै उहाँको विशेषता थियो। सहजता र सबैसँग समान दूरी। पक्षपातका आरोप विभिन्न सभामुखहरूलाई लाग्दै आएको छ, समय समयमा भएकै छ, तर मैले विभिन्न सभामुखहरूमध्ये सबभन्दा निष्पक्ष र सबभन्दा क्षमतावान सभामुखको रूपमा मैले उहाँलाई नै देखेको छु। र आज निश्चित रूपमा सुभाष चन्द्र नेम्वाङको अवसानले देशले एउटा अपूर्णीय क्षति भोगेको छ। सुभाष चन्द्र नेम्वाङको अर्को विशेषता के थियो भने जतिसुकै विवाद होस्, उहाँ सभामुखको कुर्सीमा हुँदा होस् वा बाहिर हुँदाखेरि होस्, त्यो विवाद मिलाउने, त्यो एक आपसको बीचको जुन दूरी हुन्थ्यो त्यसलाई कम गरेर नजिक ल्याउने कुरामा उहाँ विशेषज्ञ हुनुहुन्थ्यो। त्यो नै उहाँको विशेषता थियो। म अर्को कुरो सम्झेँ, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा एउटा वार्ता टोली बनाएको थियो। उहाँले त्यो एमालेको तर्फबाट उहाँ नेतृत्व गर्नुभएको थियो, जसपाको तर्फबाट त्यसको नेतृत्व मैले गरिरहेको थिएँ। त्यो बिचमा जुन हाम्रा मुद्दाहरू थियो त्यो मुद्दामा एमाले र जसपा मूल रूपमा धेरै फरक थियो, मत धेरै फरक थियो, तर त्यो फरक दूरी राजनीतिक होइन, त्यो मुद्दामा, त्यो मुद्दाको कुरा गरेँ मैले।
राजनीतिक विचारधारा कि त्यो एजेन्डा, त्यो सहमतिको मुद्दामा चाहिँ त्यो मुद्दा स्मरण गर्न सकिन्छ?
त्यो जस्तो अब कैदीबन्दीहरूको छोड्ने कुरा थियो, विभिन्न मुद्दा फिर्ता लिन, आन्दोलनकारीहरूलाई जुन कारवाही गरेर उहाँहरूलाई विभिन्न मुद्दा चलाइएको थियो र कानुनी जटिलता जुन थियो त्यो जटिलतालाई उहाँले सहज रूपमा समाधान गरेर, किनभने एमालेका साथीहरू सहमत हुन्थेनन् हामीसँग, त्यो बिचको मध्यस्थता उहाँले गरेर त्यो निकटता ल्याउनु भयो र धेरै मुद्दाहरूको समाधान, एक दुईटा बाँकी थियो नत्र लगभग लगभग सबैको समाधान थियो।
मुद्दा चलाइएको थियो, त्यसलाई राजनीतिकरण गरेर सहजीकरण गर्ने विषय।
र हुन त अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर मूल रूपमा मैले उहाँलाई नै क्रेडिट दिन्छु। जब हामी प्रारम्भ गर्थ्यौँ वार्ता त्यो बेलामा अब यो कुरा मिल्दैन जस्तो भान हुन्थ्यो, तर केही समयपछि आधा घन्टा एक घन्टापछि हामी एकदम नजिक भएर जान्थ्यौँ र त्यो मुद्दाको सहमत, दुवै पक्ष सहमत भएपछि अनि सरकारले त्यसलाई अगाडि बढाउँथ्यो। त्यो जुन क्वालिटी छ त्यो बिरलै नेतामा पाइन्छ कि मिलेर जाने, मिलेर जाउँ, सबै हामी मिलेर गयौँ भने धेरै कुराको समाधान हुन्छ भन्ने उहाँको जुन आशय थियो त्यो उहाँको विशेषता थियो। र त्यसलाई मलाई लाग्छ हामी धेरै समयसम्म त्यो चिरस्मरणीय कुरा हो, त्यसलाई हामीले धेरै समयसम्म सम्झिरहन्छौँ।
जस्तो उहाँका गुणका कुराहरू त स्मरण गऱ्यौँ, उहाँका केही कमजोरी जस्तो सिक्काका दुई पाटा भने जस्तो कहीँ कमजोरी पनि स्मरण गर्नुहुन्छ? त्यस्तो
मैले कमजोरी सोझै देखाएको छैन, सिद्धान्तको पक्का हुनुहुन्थ्यो उहाँ। आफ्नो व्यवहारको कुरामा हेर्नुहोस्, मेरो घरमा उहाँ छिमेकी पनि, मेरो अहिले मेरो निवास र उहाँको निवास मुस्किलले 500 मिटरको दूरीमा होला, तर त्यसरी चाहिँ मैले केही यस्तो कुरा मैले सम्झिन्न, बडा सहज रूपले मिल्नुहुन्थ्यो।
सिद्धान्त बाहेक व्यवहारका कुरा।
जुन मेरो समस्या हुन्थ्यो मैले व्यक्तिगत कुरा पनि उहाँलाई सेयर गर्थेँ र त्यसको लागि पनि राम्रो सुझाव दिने व्यक्ति हुनुहुन्थ्यो। मैले त्यसरी उहाँको अप्ठ्यारा कुराहरू मैले केही सम्झिन्न, मैले सम्झिन पनि चाहन्न।
जस्तै यति भनिरहँदाखेरि त सुभाष चन्द्र नेम्बाङ जुन बेला जीवित हुनुहुन्थ्यो उहाँलाई धेरै ठाउँमा उपयोग गर्न सकिन्थ्यो। उहाँको यो क्षमताको, उदारताको, यो शालीनताको, यो विवाद व्यवस्थापन गर्ने जो क्षमता छ यसलाई गर्न सकिन्थ्यो होला नि त। कति पदहरू विवादित भए ती पदहरूमा उनलाई सुभाष चन्द्र नेम्बाङलाई पदस्थापना गरेर पनि त उपयोग गर्न सकिन्थ्यो होला। तर मृत्यु पछाडिको।
त्यो उहाँको पार्टीभित्रको कुरा हो। हेर्नुहोस्, उहाँको पार्टीभित्रको कुरा हो, त्यसमा हामी बाहिरबाट प्रवेश गर्नुहुन्न। तर उहाँको उपयोगिताको कुरो गर्नुहुन्छ भने उहाँ क्षमता हिसाबले राष्ट्रले उहाँलाई उपयोग गर्न सकेन। मैले योभन्दा बढी बोल्नुहुन्न, त्यो मैले भन्न चाहन्छु। निश्चित रूपमा पनि उहाँको जति क्षमता थियो त्यो क्षमता उहाँको उपयोग हुन सकेन पार्टीबाट। अब धेरै मान्छेहरूको प्रतिस्पर्धामा भएर हो वा अरू कुनै कारणले हो, उहाँ निश्चित रूपमा क्षमतावान व्यक्ति हुनुहुन्थ्यो र उहाँको क्षमता आउने दिनहरूमा निश्चित रूपमा उपयोग हुन्थ्यो होला। तर अब काललाई कसैले रोक्न सक्दैन। अहिले हामीले गुमाएका छौँ उहाँलाई। क्षमताको हिसाबले उहाँको उपयोगिता हुन सकेन भन्ने कुरा निश्चित रूपमा त्यो सत्य हो।